पूर्व सूचनाको महत्त्व किन भन्ने कुरा र यो के को आवश्यकता छ, यसको रोडम्याप अथवा ग्याप एनालाइसिसको लागि चाहिँ हामी जुन आज यो छलफल गर्न यत्रो यहाँहरूले समय दिनुभएको छ, यसमा अलिकति तथ्याङ्क के लाउँदाखेरि अहिले पनि साथीहरूले भन्नु विश्वका 1/3 पपुलेसनले पूर्व सूचना पाएका छैनन्। र त्यसमा पनि अलिकति हामीले तथ्याङ्क हेर्ने हो भनेदेखि चाहिँ यदि हामीले समयमै पूर्व सूचना दिन सक्यौँ भने, 24 घन्टा अगाडि मात्रै सूचना दिन सक्यो भने 30% चाहिँ विपदबाट हुन सक्ने ड्यामेज कम गर्न सक्छौँ। र त्यस्तै गरी 1970देखि 2019सम्मकोमा चाहिँ विपदको घटनालाई हेर्ने हो भने विपदको घण्टा 5 टाइम बढेको र 5 टाइम्स बढेको विपदको घटनामा पनि 50% घटना चाहिँ जल तथा मौसमजन्य घटनाबाट रिलेटेड रहेको। भनेपछि दिनानुदिन हाम्रो च्यालेन्ज बढिरहेको छ र यो पूर्व सूचनाको लागि ग्याप पनि छ भनेर हामीले यहाँ एनालाइसिस गरिरहेछौँ। अब जतिसुकै पूर्व सूचना टाइमली र एकुरेटली दियौँ, त्यसले समयमै एक्सन गरेर जन र धनको क्षति न्यूनीकरण गर्न सक्दैन भने त्यो सूचनाको काम छैन। किन यो भइरहेछ त? ग्याप एनालाइसिस गर्दाखेरि यहाँ हेरौँ, पहिलो त हामीले कुरा गरेका छौँ early warning multi hazard system for all. एकातिर मल्टी हाजार्ड भनिरहेछौँ, अर्कोतिर हाम्रो फोकस एनडिआरआरएमको सर यहाँ हुनुहुन्छ, मैले अलिकति उ गराउन थालेँ, हाइड्रोमेट रिलेटेड छ। अरू हाजार्डलाई कसरी लिङ्क गर्न सकिन्छ भन्ने प्रश्न अहम छ है यहाँ, किनभने मल्टी हाजार्ड भनेपछि अरू हाजार्डलाई यहाँ लिङ्क गर्नुपर्छ पर्ने अवस्था हुन्छ, अरू हाजार्डलाई कसरी लिङ्क गर्ने एउटा सोचौँ। अब यहाँ हेरौँ, सबैभन्दा पहिला अब्जर्भेसनमा कहाँनिर ग्याप छ, capacity to detect the hazard. पहिला हामीसँग क्यापेसिटी हाजार्डलाई डिटेक्ट गर्ने क्यापेसिटी के छ त हाम्रो, त्यहाँ सुरु गरौँ। त्यस्तै गरी अब्जर्भेसन ग्याप, अहिले पनि भन्नुभयो क्षेत्रगत रूपमा ब्यालेन्स छैन। हाम्रो नेटवर्किङ सिस्टम कहीँ एकदम टेन्स छ, स्पेसल्ली अप्पर हिमालय पार्टमा च्यालेन्जिङ छ, ग्याप छ। त्यस्तै गरी मेन्टेनिङ the infrastructure अर्को मेजर च्यालेन्ज हो। टेक्नोलोजी ल्याउनलाई केही गाह्रो हुँदैन, one shot we can bring the structure. नेपालमा आज तिनवटा राडार छ, अप्पर हिमालयमा हामीसँग धेरै स्टेसनहरू पनि छ, तर यसलाई सस्टेन गर्ने च्यालेन्जेस चाहिँ मेजर हो। त्यही भएर टेक्नोलोजी भन्दा पनि त्यो टेक्नोलोजीलाई जोगाइराख्ने च्यालेन्जेस चाहिँ हामी कहाँ छ। त्यस्तै गरी डाटाबेस एनालाइसिस नलेज, डाटा त आउँछ, इन्फर्मेसनलाई नलेजमा लान सक्ने क्यापासिटी कति छ त? इन्फर्मेसन भएर मात्रै केही हुँदैन, त्यसलाई नलेजमा कन्भर्ट गर्न सक्नु पर्यो। त्यस्तै गरी डाटा सेयरिङ, हाइड्रोमेट भनेको कुनै लोकल बाउन्ड्रीभित्र हुँदैन, यसको डाटा सेयरिङ एकदम आवश्यक छ, त्यो इन्टरनेसनल, रिजनल र लोकल हुन्छ र यो पोलिसीले यसलाई धेरै डिटरमाइन गर्छ। र यसको ज्वलन्त उदाहरण हालसालको भोटेकोशी बाढीलाई मात्रै लिउँ, इन्फर्मेसन 2 घन्टा अगाडि भएको आएको भए पनि धेरै चिज गर्न सकिन्थ्यो। त्यस्तै गरी फोरकास्ट एकुरेसी, फोरकास्टसम्म त गरिन्छ, तर त्यसको एकुरेसी के हो? एकुरेसी त भयो, त्यसको बुझाइ के हो? अहिले भन्यौँ नि हामीले, मेरो एकुरेसी 90% छ, तर जनताको बुझाइ 10% छ। किनभने हाम्रो चाहना भनेको कम्युनिटीसम्म पुगेर कम्युनिटीले रेस्पोन्स गरोस् भन्ने र रिस्क नहोस् भन्ने हो नि त। तर त्यो जुन ग्याप छ, अब यो ग्यापलाई पक्कै पनि आज तपाईँहरूले बसेर एनालाइसिस गर्नुहुन्छ होला र यसबाट एउटा सलिड आउटकम आउँछ भन्ने मैले आशा लिएको छु। अब जाउँ, यो सबै एक्लैले गर्न सक्दैन, यसका स्टेक होल्डर होला, इन्टरनेसनल, नेसनल, एनजिओज, आइएनजिओज, सबैलाई समेट्ने मेकानिजम के हो? त्यसपछि आयो, अहिले पनि कुरा आयो स्ट्रक्चर। एउटा मात्रै अर्गनाइजेसनले त पक्कै सक्दैन होला, यसको स्ट्रक्चरल मेकानिजम आजको दिनमा डिएचएम फ्लड फोरकास्टिङमा छ, अर्ली वार्निङ गरिरहेछ, तर भोलि हामी मल्टी हाजार्डको कुरा गर्छौँ भनेदेखि यसलाई ओभरअल इन्स्टिट्युसनल स्ट्रक्चर, मेकानिजम र कोअर्डिनेसन, तिन तहको सरकार, टप टु बटम पुग्न पर्ने समुदायमा।
भनेपछि यसलाई पनि अलिकति चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि आयो इन्टरनेसनल डकुमेन्ट, इन्टरनेसनल कमिटमेन्ट र हाम्रो नेसनल पोलिसी र नेसनल डकुमेन्टको harmonization, short term, medium term र लङ टर्म पार्ट चाहिँ के हो भन्ने कुरालाई चाहिँ अलिकति मेरो विचारमा फोकस गरेर जानुपर्छ। यो सबै गर्दाखेरि अहिले पनि त्यो जुन मेजर चाहिँ च्यालेन्ज भनेको चाहिँ म चाहिँ आजको दिनमा के भन्छु भन्दाखेरि, हामीले गरेको फोरकास्ट जनतासम्म पुर्याउने माध्यम, बुझ्ने माध्यम र त्यसबाट हुने एक्सन, यो तिनवटा पार्टलाई चाहिँ कसरी लिङ्क गर्ने भन्ने कुरा चाहिँ लास्ट इयरको काठमाडौँको फ्लडको उदाहरण लिए हुन्छ। त्यत्रो ठुलो चाहिँ बर्सात हुँदाखेरि पनि जेरो क्याजुअलिटीलाई हेरे हुन्छ, होइन? यो तिनवटा चिजको र इन्टरनेसनल बाउन्ड्रीमा भएको चाहिँ डिजास्टरलाई ट्याकल गर्ने चाहिँ मेकानिजम हामीले डेभलप गर्न सक्यो भने सायद यो सबैको लागि पूर्व सूचनामा हामीले चाहेको जनताको जनधन क्षति न्यूनीकरण गर्न हामीले पक्कै पनि सक्छौँ होला। र आजको यस वर्कसप कार्यशाला गोष्ठीबाट त्यसको पक्कै पनि आउटपुट एउटा चाहिँ हामीले निकाल्छौँ होला। यहाँहरूले सक्रिय सहभागिता भई यस कार्यक्रममा चाहिँ उपस्थित भएर आफ्नो चाहिँ इनपुट दिनुहुन्छ होला र त्यो इनपुटले आगामी दिनमा यो अर्ली वार्निङ फर अलको चाहिँ नेसनल कोलिडको हिसाबले जल तथा मौसम विज्ञान विभाग यहाँहरू सबैसँग समन्वय र सहकार्यमा हातेमालो गर्दै अगाडि बढ्ने चाहिँ विश्वास दिलाउँदै, आजको कार्यक्रमको सफलताको कामना गर्दै।